निम्ति हार्दिक अनुरोध गर्दछु। शान्ति सङ्गम बौद्ध गुम्बा समितिका अध्यक्ष मानबहादुर शेरचनज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गुप्तेश्वर महादेव मन्दिरका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अनन्त मण्डली चर्चका पास्टर सूर्यबहादुर परेयालज्यूलाई पनि आसन अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सुनगाभा कृषि फलफुल तथा नर्सरी तरकारी महिला समूहका अध्यक्ष सरस्वती पन्तज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सृजनशील महिला जागरण केन्द्र संस्थाका सदस्य शान्ति सुनारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सभापति र यस कार्यक्रमका प्रमुख अतिथि तथा यस गाउँपालिकाका प्रमुख गीता गुरुङ र यस कार्यक्रमका विशिष्ट अतिथि तथा उपप्रमुख कीर्तिकुमार श्रेष्ठ र इच्छाकामना गाउँपालिकाका सातै वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण गाउँपालिका सदस्यहरूमा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा
बहादुर कृष्ण थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुगलिन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खेमबहादुर खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई खादा लाएर स्वागत गरिदिनु हुन यसै संस्थाका सदस्य सूर्य लम्सालज्यू र यसै संस्थाका सदस्य शान्ति बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राधिका लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बुद्धि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमको पानसमा बत्ती बालेर यस कार्यक्रमको सभापति र प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन भइसकेको छ। अब शुभकामना मन्तव्य सुरु हुँदैछ। आजको यस
यस सम्मान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिजी, यस इच्छाकामना गाउँपालिकाका प्रमुख गीता गुरुङज्यू, विशिष्ट अतिथि यस इच्छाकामना गाउँपालिकाका उपप्रमुख कीर्तिकुमार श्रेष्ठज्यू र विशिष्ट अतिथि यस गाउँपालिकाका प्रमुख कार्यकारी प्रमुखज्यू र यस गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूमा यस त्रिवेणी युवा क्लब सहित सम्पूर्ण आयोजक कमिटीको तर्फबाट धन्यवाद। र यस कार्यक्रमका अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, यसै इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, इलाका ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, यसै गरी कृषि पशु स्वास्थ्यका प्रमुखज्यू, यसै गरी हुलाक कार्यालयका प्रमुखज्यू र यसै गरी हाम्रा आमा समूहहरू, सम्पूर्ण आमा समूह, सम्पूर्ण सङ्घ संस्था, यसै गरी हाम्रा त्रिवेणी बुढा माविका प्रमुखज्यू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतकै क्रममा यस इच्छाकामना गाउँपालिकाका नवनिर्वाचित प्रमुख, उपप्रमुख र वडा अध्यक्ष, वडा सदस्य उहाँहरूलाई यस हामी चारवटा संस्था मिलेर सम्मान कार्यक्रम राखिएको थियो। हाम्रो चारवटा संस्थाबाट सम्मान गर्नेछ र
वडा नम्बर 2 का माया विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यसै संस्था आयोजक संस्था होटल व्यवसायी सङ्घका अध्यक्ष लालीराम कडेलज्यूलाई शुभकामनाको मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सावित्रीज्यू। यस कर्तव्यनिष्ठ महिला समाज, उद्योग वाणिज्य सङ्घ, त्रिवेणी युवा क्लब र होटल व्यवसायी सङ्घको संयुक्त बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षता गरिरहेका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा इच्छाकामना गाउँपालिकाका प्रमुख गीता गुरुङज्यू, विशेष अतिथि गाउँपालिकाका उपप्रमुख कीर्ति कुमार श्रेष्ठज्यू, अतिथि तथा नवनिर्वाचित 1 देखि 7 वडासम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू, दलित महिला सदस्यज्यूहरू, साथै सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय प्रमुखज्यू, ट्राफिक प्रहरी कार्यालय प्रमुखज्यू, सम्पूर्ण महिला तथा सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका महिला प्रतिनिधिज्यूहरू, साथै विभिन्न निकाय सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा म होटल व्यवसायी सङ्घको तर्फबाट र म सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक शुभकामना तथा स्वागत व्यक्त गर्न चाहन्छु। करिब 20 वर्ष लामो एकतन्त्रीय कर्मचारी तन्त्रबाट मुक्त भएर हामीले जवाबदेही र उत्तरदायी जनप्रतिनिधि पाएका छौँ। यसैले यो जनप्रतिनिधिले तमाम छेउ कुना डाँडासम्म नभनी सम्पूर्ण इच्छाकामनाको मुहार फेर्न सकोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँ जनप्रतिनिधिहरू अब कुनै पार्टी क्षेत्र र विशेषको नभई सम्पूर्ण इच्छाकामनावासीको साझा प्रतिनिधि भएको हुँदा आधारभूत आवश्यकतालाई ध्यानमा राखी सर्वपक्षीय विकासमा गुरुजनाका साथ काम गर्नुहुन अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण सङ्घ संस्था राजनीतिक दलको पनि आफ्आफ्नै अस्तित्व हुन्छन्। यसै अस्तित्वलाई स्वीकार गरी योजना बनाउँदा यहाँको कार्यकाल अझ सफल हुने र इच्छाकामना गाउँपालिकाको हित हुने भन्दै अबका दिन इच्छाकामना गाउँपालिकाको विशेष दिन होस् भन्दै एकपल्ट फेरि यहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। होटल व्यवसायी सङ्घका अध्यक्ष आदरणीय दाजु लालीराम कडेलज्यूलाई। र आसन ग्रहणको क्रम जारी छ। नवनिर्वाचित वडा नम्बर 5 का वडा सदस्य बलराम त्रिपाठीज्यूलाई आसन ग्रहण अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अगाडि ब्यासमा आइदिनु होला। मनोकामना दर्शन प्रालीका कर्मचारी युनियनका अध्यक्ष राजेन्द्र लामाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई सम्मान कार्यक्रम सुरु हुँदैछ। अब यस कार्यक्रममा प्रमुख अतिथि गीता गुरुङज्यू र उपप्रमुख इच्छाकामना गाउँपालिकाका प्रमुख गीता गुरुङज्यूलाई र उपप्रमुख कीर्ति कुमार श्रेष्ठज्यूलाई सम्मान गरिदिनु न यसै कार्यक्रमका सभापति श्री सिर्जना देवकोटाज्यू र श्री त्रिवेणी युवा क्लबका अध्यक्ष मुक्ति कुमार श्रेष्ठज्यूलाई फुलमाला र अबिर लगाई सम्मान गरिदिनु हुन र साथमा सम्मान पत्र सहित वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मालाको व्यवस्था मिलाइदिनु। सम्पूर्ण सदस्यज्यूहरू तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला।
वडा अध्यक्ष प्रमुख र उपप्रमुखलाई एकैचोटि भने गरेन, प्रमुख र उपप्रमुखज्यूलाई सम्मान गरिदिनु हुन यसै संस्थाका अध्यक्ष सभापति त्रिवेणी युवा क्लबका अध्यक्ष मुक्ति कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित वडा अध्यक्षज्यूहरू वडा अध्यक्षज्यूहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु र अबिर र फुलमाला र सम्मान पत्रसहित सम्मान गर्नको लागि होटल व्यवसाय सङ्घका अध्यक्ष लालीराम कणेलज्यू र कर्तव्यनिष्ठ महिला समाजका अध्यक्ष यसै कार्यक्रमको सभापति सिर्जना देवकोटाज्यूलाई अबिर र फुलमाला लगाई अनुरोध गर्दछु सम्मान गर्न। यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष कल्याण गुभाजुज्यूलाई पनि अनुरोध गर्दछु। वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 को वडा अध्यक्षज्यूहरू क्रमशः अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अबिर र फुलमाला लगाई आयोजक संस्थाहरूले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्यज्यूहरू, महिला दिदीबहिनीहरूले जोरदार तालीले जनप्रतिनिधिज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। ताली बजाउनको लागि कन्जुसाइ नगरिदिनु होला। स्वागत कार्यक्रम, सम्मान कार्यक्रम हुँदैछ। नवनिर्वाचित इच्छाकामना गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूलाई सम्मान कार्यक्रम हुँदैछ। सम्पूर्ण सदस्यज्यूहरूले तालीले स्वागत गरिदिनु, सम्मान गरिदिनु होला। वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र प्रजाज्यूलाई फुलमाला र सम्मान पत्र सहित प्रजाज्यूलाई पनि फुलमालाले स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नवनिर्वाचित वडा सदस्यज्यूहरूलाई, यसै गरी वडा सदस्यज्यूहरू 5 नम्बरको वडा सदस्यज्यूहरू बलराम त्रिपाठीज्यू, युवराज गुरुङज्यू, मनकुमारी विकज्यूलाई अबिर फुल मालाले सम्मान गरिदिनु हुन आयोजक संस्थाहरूलाई हार्दिक अनुरोध गर्दछु। र वडा नम्बर 1 का हन्जु चेपाङ र विक्रम चेपाङज्यूलाई पनि सम्पूर्ण नवनिर्वाचित सम्पूर्ण सदस्यज्यूहरूलाई पालै पालो अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति सम्पूर्ण सदस्यज्यूहरूले तालीले स्वागत, सम्मान, स्वागत तथा सम्मान गरिराख्नुहोला। जोरदार तालीले ताली बजाउन कन्जुसाइ नगर्नुहोला। सम्पूर्ण सदस्यज्यूहरूले जोरदार तालीले नवनिर्वाचित सदस्यज्यूहरूलाई स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान कार्यक्रम सकिसकेको छ। अब मन्तव्य कार्यक्रम सुरु हुँदैछ। सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै र यसै गरी मन्तव्यको क्रममा सम्पूर्ण विद्यालयहरूको तर्फको प्रतिनिधित्व गर्दै श्री त्रिवेणी बराह माविका प्र युवराज लामाज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्रिवेणी बराहका प्र युवराज लामाज्यू, त्रिवेणी बराहका प्र युवराज लामाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्बोधन यथोचित राख्दै आफ्नो मन्तव्यलाई 2 मिनटसम्ममा टुङ्गिने गरेर मात्र गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। समयको पाबन्दीलाई ध्यानमा राखेर सम्बोधन यथोचित। त्रिवेणी युवा क्लब, कर्तव्यनिष्ठ महिला समाज, उद्योग वाणिज्य सङ्घ र होटल व्यवसायी सङ्घको संयुक्त आयोजनामा हुन गइरहेको यस शुभकामना, बधाई तथा सम्मान कार्यक्रममा सम्मानित हुनुभएका, अभिनन्दित हुनुभएका यहाँहरू सबैलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्पूर्ण जनताहरूको जनमतसँगै विजय हासिल गर्दै गरेको अवस्थामा यहाँहरूलाई थुप्रै चुनौतीहरू त पक्कै पनि थपिएकै छ, तर यसलाई चुनौतीको रूपमा नलिएर अवसरको रूपमा लिनुभयो भने यहाँहरूको भविष्य समुज्वल रहनेछ। यो इच्छाकामना गाउँपालिकाले समग्र नेपालमा नै विकासको पथमा अगाडि बढेको महसुस गर्नेछ र भावी दिनहरूमा फेरि यहाँहरूको विजय सुनिश्चित रहने नै छ। त्यसैले यहाँहरूको सत्कर्म र सत्प्रयास सधैँ सफल भइरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। सबै युवा हुनुहुन्छ, सबै विकास प्रेमी हुनुहुन्छ, सबै अनुभवी हुनुहुन्छ, सबै यसै इच्छाकामना गाउँपालिकाका हरेक माटोसँग परिचित जननिर्वाचित पदाधिकारी हुनुहुन्छ। यहाँहरूले सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्ति सबैसँग समन्वयकारी भूमिका लिएर सबैसँग हातेमालो गरेर यहाँले विकास पथका कामहरूमा साथ लिनुभयो भने यहाँहरूको सम्पूर्ण काम पूर्ण सफलताका साथ बित्नेछ र हामी पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू पूर्ण रूपमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूको भावी जीवन सुखमय रहोस्, सफल रहोस् र सफल कार्यकालको फेरि शुभकामना दिँदै सम्मानित हुनुभएकोमा यहाँहरूप्रति म पनि व्यक्तिगत रूपमा र मेरो संस्थागत तर्फबाट पनि हार्दिक अभिनन्दन तथा नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद त्रिवेणी माविका प्र युवराज लामाज्यू शुभकामना मन्तव्य दिएर जानु भइसक्यो। सम्पूर्ण महिलाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै यसै कर्तव्यनिष्ठ महिला समाजका कोषाध्यक्ष जुना गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र सावित्री बुढा सैन खनालज्यूलाई र आजका यस कार्यक्रमका सभापति सिर्जना देवकोटाज्यू र विशेष प्रमुख अतिथि गीता कुमारी गुरुङज्यू र विशिष्ट अतिथि उपप्रमुख कीर्ति कुमार श्रेष्ठज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमाहरूमा म यस कर्तव्यनिष्ठ महिला समाजकी अध्यक्ष जुना गुरुङको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हाम्रो यस त्रिवेणी युवा क्लब, कर्तव्यनिष्ठ महिला समाज, उद्योग वाणिज्य सङ्घ र होटल व्यवसायी सङ्घको संयुक्त आयोजनामा इच्छाकामना गाउँपालिकाका नव जनप्रतिनिधिहरूलाई सफल कार्यकालको स्वागत तथा बधाई शुभकामना कार्यक्रम भइरहेको हुनाले र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउने दिन र आउने दिनहरूमा हाम्रो यस संस्थालाई उहाँहरूले सहयोग पक्कै पनि गर्नुहुन्छ भन्ने आशासँगै र हाम्रो यस इच्छाकामना गाउँपालिकालाई समृद्ध र सुन्दर र विकसित नमुना इच्छाकामना गाउँपालिका बनाउनुहुन्छ भन्ने आशा राख्दै र विभिन्न किसिमका पिछडिएका वर्गहरूलाई समेट्दै उहाँहरूले अगाडि लैजानुहुन्छ भन्दै विकास निर्माणमा अगाडि बढ्नुहुन्छ भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
जुना गुरुङज्यू। अब मन्तव्यकै क्रममा शान्ति गुम्बा समितिका अध्यक्ष आदरणीय बुवा मानबहादुर शेरचनज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो भनाइ 2 मिनेटमा अन्त गर्नुलाई पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस चार संस्था मिलेर हाम्रा इच्छाकामना गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष गीता गुरुङ, उपाध्यक्ष कीर्ति श्रेष्ठलाई र हाम्रो यस 7 वटाका वडा अध्यक्ष, 7 वटाका सदस्यहरूलाई सम्मान कार्यक्रममा केही दुई आखर बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ र सबैले आनन्द साथ सुन्नुहोला। बुढोले के बोल्यो के बोल्यो केही पनि पत्तो पाइँदैन भन्छ। यसमा सबैभन्दा अहिले बुढोमा म छु होला, बुढोको एउटा आशीर्वाद जस्तो नै हुन्छ। त्यो भएको हुनाले अब हाम्रा यस नेपालमा द्वन्द्वकालदेखि 20 वर्षसम्म स्थानीय चुनाव नगरेको हुनाले अहिले बल्ल जनप्रतिनिधिहरू र हाम्रो नेपालका शान्ति भएको नाताले 20 वर्षपछि स्थानीय चुनाव जनप्रतिनिधि आफ्नै गाउँठाउँका जनप्रतिनिधिको हातबाट साथबाट विकास गर्न पाउने तिनीहरू भएको हुनाले सबैले जुन पार्टीको प्रतिनिधि आए तापनि, जुन पार्टीको कार्यकर्ता भए तापनि 5 वर्षको लागि जब हाम्रो गाउँपालिकामा जनप्रतिनिधि दुई थरीका हुँदैन, एकै थरीका हो। त्यो भएको हुनाले हामी सबैले जो जसको जुन पार्टीको प्रतिनिधि आए भए पनि सबैले एकसाथ भएर उहाँहरूलाई सहयोग गरेर उहाँहरूले पनि सबै जनता आफ्ना गाउँपालिका भित्रको जनता सबै एउटै ठानेर विकास गराइदिनु होला। विकास उनको ठाउँ ठाउँमा विकास जति बजेटले भेट्छ, जति उसले भेट्छ, आफ्नो गोजीबाट दिने कुरा होइन, बजेटले जति जति भेट्छ हाम्रा गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूले जति विकास गर्नुपर्छ, जति बजेट आएछ त्यसमा सम्पूर्ण राम्रोसँग बजेट बाँडफाँड गरेर विकास गर्नुहोला भन्ने आशा राखेको छु र गर्नु पनि हुन्छ। 20 वर्षपछि भएको स्थानीय चुनावले गर्दा 5 वर्षभित्र सबैको सरसल्लाहले हामी सबै जति 4 पार्टी 5 पार्टी 6 पार्टी जति भए पनि सबैको सल्लाहले विकास गर्नलाई विकास गरेर सबै त्यही बाटो हिँड्ने हो। किन भन्दैन जुन पार्टीले विकास गर्यो त्यो मात्र हिँड्ने होइन, त्यो अब विकास नगरेर अर्को पार्टी नहिँड्ने कुरा भएन। सबै त्यही बाटो हिँड्नुपर्छ, त्यही पानी खानुपर्छ, त्यही बत्ती बाल्नुपर्छ। त्यो भएको हुनाले तपाईँ हामी सबै मिलेर हाँस्नेको उ गरेर उहाँहरूलाई सहयोग गरेर के यो ठाउँमा के बनाउनुपर्छ, ऊ ठाउँमा के बनाउनुपर्छ भनेर त्यसमा हामी जनताहरू नै सक्रिय भएर लडा चोलो हाता चोलो लट्ठा चाउरी उ नगर्ने। त्यो भएको हुनाले सबैले शान्ति भएर उहाँहरूलाई भन्ने, किन भन्दैन हाम्रो ठाउँमा यस्तो विकास, उहाँहरूको पनि त्यो एउटा इच्छा र एउटा ऊ भइहाल्छ। त्यो भएको हुनाले तपाईँहरूले हामी जनताले भनेको चिज जनप्रतिनिधिले सुन्नु पर्छ। जनप्रतिनिधिले देखाएको बजेटबाट उनीहरूले दिएको बजेटबाट हामीले काम गर्नु पर्छ भन्दै अब अहिले आएको जुन जनप्रतिनिधिले राम्रो काम गरिदिनु भयो भन्छ भने पछि आउनेले पनि अथवा उहाँहरू नआउनु होला, अरू आए पनि अरूले पनि त्यस्तै तालले काम गर्न सकिन्छ, काम गर्छ भन्ने मलाई त्यो लागेको छ। किन भन्छ भने अहिलेकोलाई राम्रो भएन भन्छ भने पछिकोलाई पहिलेकोलाई सबै बिगारेर गयो भने अहिले संसदको कुरा जस्तो उसले त त्यत्रो बजेट भ्रष्टाचार गर्यो मैले नगर्ने भनेर भन्छ कोही कोहीले संसदले, त्यसो जस्तो हुन्छ। त्यो भएको नाता हुनाले अहिले हामीले जनप्रतिनिधि भयो भन्दैमा हामीले सहयोग नगर्ने होइन, हामीले सबैले यो अर्को पार्टीको जनप्रतिनिधि हो भनेर त्यो सबैले त्यो सोच्नु भएन। हामी सबैले सहयोग गरेर सबैले विकास।
आजको यस सम्मान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि गाउँपालिकाको अध्यक्ष, विशिष्ट अतिथि उपाध्यक्षज्यू र सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू र यहाँ उपस्थित यस संस्था मार्फत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था तह र तबकाका आदरणीय ज्यूहरूलाई म मेरो सामुदायिक तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा 20 वर्षपछि चुनाव भयो, हर्ष र उल्लासले हामी चुनाव पनि सक्यौँ। विभिन्न दलीय हिसाबले हामी पृथक पृथक ढङ्गले विभिन्न कुना र काप्चामा गयौँ, चुनाव सकियो। हामीले अहिले विभिन्न संस्थाहरूले, सङ्घ संस्थाहरूले सबै दल र तबकाहरूलाई एउटै मञ्चमा राखेर जुन यो सम्मान कार्यक्रम गरिरहेको छ, यो साह्रै नै सराहनीय कार्य भइरहेको छ। र यहाँहरूले जसरी संस्थाहरूले एकताबद्ध गरेर एउटा मञ्चबाट यहाँहरूलाई सम्मान गरिरहेको छ भने त्यसै गरी भोलि पनि यो गाउँपालिकालाई एकताबद्ध रहेर आफ्नो दलबाट केन्द्रदेखि जिल्लासम्मको जोड लगाएर आफ्नो आफ्नो दलको फिल्ड अथवा च्यानल त फरक भए पनि यो गाउँपालिकाभित्र छिरेपछि एउटै च्यानलमा रहेर यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनलाई सहयोग गर्नुहुन्छ भने सम्पूर्ण निर्वाचित र बाहिर रहने दलका साथीहरूलाई पनि म सामुदायिकको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छु। वास्तवमा कुनै पनि ठाउँको विकास हुनको लागि एक दल एकपट्टि छुट्टिएर त्यो ठाउँको परिवर्तन र विकास हुँदैन। हामी एक भएर आफ्नो ठाउँको परिवर्तन गर्न सक्यौँ भने अनि हामी त्यो ठाउँको नेता, त्यो ठाउँको समाजसेवी, त्यो ठाउँको प्रमुख व्यक्ति बन्न सक्छौँ। त्यसैले पहिला आफ्नो ठाउँलाई परिवर्तन ल्याउनुपर्छ, त्यसमा एकता हुनुपर्छ र सञ्चालन गर्ने सञ्चालकज्यूहरूलाई पनि, गाउँपालिका चलाइरहने आदरणीय मित्रहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने, सल्लाह दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु भने आफ्नो गाउँपालिका चलाइरहँदा सबै तह र तबकाको मित्रहरूलाई समेटेर विधि, नीति र नियममा, सिस्टममा राखेर अघि जान खोज्नुभयो, खोजाउनु भयो, त्यसरी लगाउनु भएर त्यसरी अगाडि बढाउनु भयो भने यो गाउँपालिका नमुना गाउँपालिका हुन्छ। विधिलाई छोडेर, कानुनलाई छोडेर आफ्नो आफ्नो डम्फु बजाउनेतिर हामी लाग्यौँ भने हाम्रो गाउँपालिका नमुना गाउँपालिका हुँदैन। त्यसैले हामी एक भएर तर जाँदाखेरिमा, कार्यान्वयनमा जाँदाखेरिमा चाहिँ विधिलाई समातेर, नीतिलाई समातेर, कानुनलाई समातेर, सिस्टमलाई लिएर अगाडि लगिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै र निर्वाचित सम्पूर्ण उम्मेदवारहरूलाई सामुदायिक सेवाको तर्फबाट पनि हार्दिक हार्दिक यहाँहरूलाई बधाई शुभकामना दिँदै म सामुदायिकको तर्फबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सामुदायिक सेवा केन्द्रका अध्यक्ष खुब प्रसाद पन्तज्यू। नमुना गाउँपालिका बनाउनै पर्छ भनेर जोरदार माग राख्दै यहाँबाट बिदा हुनुभयो। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन अनेमा सङ्घ क्रान्तिकारी महिला सङ्घ महिलाका अध्यक्ष दुई शब्द शुभकामना राखिदिनु हुन सावित्रा सिलवालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज संयुक्त स्वागत बधाई शुभकामना सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सातवटै वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, महिला समूह, आमा समूह, सबै प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सबैजनालाई म नमस्कार। म के भन्न चाहन्छु भने अब धेरै कुरा यहाँ आइसक्यो, शुभकामना अरू अरू विशेष कार्यक्रम नभएको शुभकामना कार्यक्रम भएकोले धेरै कुरा म भन्न चाहदिनँ। हाम्रो निर्वाचित प्रतिनिधिहरूलाई यो मेरो त्यो तेरो चाहिँ कसैलाई नभनिकन समान रूपले चाहिँ काम गरिदिनुलाई म अनुरोध गर्दछु। यो पार्टीले ल्याएको काम त्यो पार्टीले ल्याएको काम नभनिदिनु होला र यो पनि मेरो त्यो पनि सबै मेरो भनेर त्यो समान रूपले त्यो समान आँखाले हेरिदिनुको लागि म अनुरोध गर्दछु। र जुन अब गाउँपालिका अब जुन गाउँपालिकामा चाहिँ जुन अब पिछडिएका वर्गहरू छन्, जुन जनजाति दलित लगायतका यी सम्पूर्ण महिलादेखि लिएर पिछडिएका वर्गहरूलाई चाहिँ माथि उठाउन उहाँहरूको अलिकति भूमिका रहोस् भन्ने पनि म चाहन्छु। र जुन यो गाउँपालिकामा नमुना गाउँपालिका बनाएर देखाउनु होला र सबैको भोलि 5 वर्षपछि पनि सबैको हाई हाई भएर तपाईँहरू चाहिँ भोलिका दिनहरूमा पनि हाई हाई हुनको लागि म अनुरोध गर्दछु। र अरू खास केही भन्दिनँ र उहाँहरूलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो भनाइ अन्त गर्दछु। हस्त नमस्कार।
धन्यवाद सावित्री सिलवालज्यू। अब शुभकामना मन्तव्यको क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रताप गुरुङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संयुक्त आयोजनामा हुन गइरहेको यो स्वागत बधाई तथा शुभकामना तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाउँपालिकाका प्रमुख गीता कुमारी गुरुङज्यू, विशिष्ट अतिथि उपप्रमुख कीर्तिकुमार श्रेष्ठज्यू लगायत सातवटै वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, राजनैतिक दलका सहकर्मी मित्रहरू, पत्रकार मित्र, सुरक्षाकर्मी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा ने.क.पा. माओवादी केन्द्र इच्छाकामना गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ म तपाईँहरूको बिचमा धेरै विषयवस्तुहरू त राख्न गइरहेको छैन। यहाँहरूले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गर्दै गर्दाखेरिमा हाम्रो पार्टी ने.क.पा. माओवादी केन्द्र इच्छाकामना गाउँपालिकाको तर्फबाट पनि जननिर्वाचित प्रतिनिधिहरूलाई हामी बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यहाँहरूको अगाडि निश्चय नै ठुलो चुनौती र अवसरको पहाड खडा छ। यो 5 वर्षभित्र त्यो चुनौती र अवसरको बीचमा पौठे जोडी खेल्दै सफलतामा पुग्नको निमित्त यो 38 जनाको गाउँ परिषद जो छ यो सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। निश्चय नै ठुलो चुनौती छ। आज पञ्चायतले थिचिएको यो पहाड, आज बौद्धले थिचिएको यो पहाड, आज गणतन्त्रमा आशातीत भइरहेको यो पहाडलाई कसरी तपाईँहरू सुन्दर बनाउनुहुन्छ, कसरी नमुना गाउँपालिका निर्माण गर्नुहुन्छ, यहाँहरूका योजनाहरू निर्माणको तहबाट योजनाहरू हामीले कसरी निर्माण गरिराखेका छौँ, कसरी सबै पक्षलाई समेट्न सकेका छौँ कि छैनौँ, म यहाँहरूलाई सुझावको रूपमा पेश गर्न चाहन्छु। निश्चय नै यो सदियौँदेखि चाहिँ थिचिएको पहाडलाई विकसित बनाउनको निमित्त, समृद्ध बनाउनको निमित्त चान्चुने आँट र अठोट र प्रतिबद्धताले सम्भव छैन। त्यो हामी फेरि 54 सालकै जननिर्वाचित प्रतिनिधिहरूको हिजो पञ्चायतकै कालमा पञ्चीहरूले चलाएको गाउँ जस्तो नहोस्। यो गणतन्त्रमा, यो 21औं शताब्दीको समृद्धिको यो जमानामा कम्तीमा यो गाउँपालिकामा केही नमुनायोग्य कामहरू हुन सकोस् र त्यसको निमित्त मूलत हामी संयोगले भनौँ यो गाउँपालिकाको प्रमुख पनि हामीले महिला नै पाएका छौँ र यो गाउँपालिका यो मुलुकको आधा हिस्सा गर्ने महिलाहरूको सक्षमताको निमित्त, महिलाहरू आत्मनिर्भर बन्नको निमित्त, महिलाहरू नीति निर्माणको तहमा चाहिँ सहभागिता गराउनको निमित्त महत्त्वपूर्ण प्रश्न यहाँनिर रहेको छ। हामीले के बुझ्न जरुरी छ भने एउटा नारी, एउटा महिला सक्षम भयो, शिक्षित भयो भने त्यो परिवार शिक्षित हुन्छ, त्यो समाज शिक्षित हुन्छ अनि त्यो शिक्षित समाजले मात्रै समृद्ध राष्ट्र निर्माण हुन सक्दछ। त्यसकारण अहिले महिलाहरूको सहभागिताको प्रश्न हामी केन्द्र, प्रदेश र गाउँपालिकाको तहमा निश्चित गर्दा गर्दै पनि अहिले हामी यो इच्छाकामना गाउँ कार्यपालिकामा 15 सदस्य गाउँ कार्यपालिकामा 5 जना मात्रै महिला सदस्यहरू सहभागी हुनुहुन्छ। उहाँहरूको महिलाहरूको नेतृत्व विकासको निमित्त, महिलाहरूको नीति निर्माणको तहमा सहभागिताको प्रश्नको हकमा उहाँहरूले योजना निर्माण गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराले यो सिङ्गो इच्छाकामना गाउँपालिका कस्तो बन्नेछ भन्ने कुरा त्यसले निर्दिष्ट गर्दछ। त्यसकारण महिलाहरूलाई सबै ठाउँमा विद्यालय व्यवस्थापन समितिदेखि लिएर उपभोक्ता समितिदेखि लिएर सबै जति पनि सङ्घ संस्थाहरूमा समान ढङ्गबाट चाहिँ सहभागिता गराउँदै लैजाने एउटा व्यवस्था गर्न आवश्यक छ, जसले महिलाहरूमा नेतृत्व विकास सम्भव छ। एउटा महिला नेतृत्व जन्म्यो भने त्यसले परिवार, समाज र राष्ट्र समृद्धको बाटोतिर उन्मुख गराउनेछ। यो म यहाँहरूको बिचमा सुझाव दिन चाहन्छु। र त्यो सँगसँगै अब यो समृद्धिको बाटोमा त हामी अगाडि जान्छौँ नै, तर कता कता एकताको आवश्यकता छ। हामी विकास र समृद्धिको कुरा गर्दै गर्दाखेरिमा एकतालाई बिर्स्यौँ भने त्यो विकास र समृद्धि हुँदैन। म यही कार्यक्रम चाहिँ मा बोलिरहँदाखेरिमा मलाई लाग्छ, मैले देखेको थिएँ केही समय अगाडि यही नै अर्को महिला समूहले, अर्को महिला केन्द्रले यस्तै सम्मान कार्यक्रम गरेको मलाई याद छ। तर आज यही महिलाहरूको बिचमा एकता छ कि छैन? यो कार्यक्रमहरूले एक आपसमा एकता कतै टुटिराखेको छ कि भन्ने एउटा आशंका आम जनताको बिचमा, आम हामीमा दिइराखेको छ। त्यसकारण तपाईँहरू समृद्धि र विकासको कुरा गर्दै गर्दाखेरिमा तपाईँहरू महिलाहरूको एकतालाई नभुल्नुहोला। एकताबद्ध भएर मात्रै हामी विकास र समृद्धिमा पुग्न सक्छौँ। यो कुरा यहाँहरूले भुल्नुहुने छैन भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, अब यो उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित विषय, यो आयोजक कमिटी भएको हुँदाखेरिमा म के विषय राख्न चाहन्छु भने यहाँ धेरै उद्योगका सम्भावनाहरू छ। आज उद्योग वाणिज्य सङ्घ मुगलिङमा मात्रै केन्द्रित छ कि समग्र इच्छाकामनामा केन्द्रित छ? यसलाई यदि यही मात्रै केन्द्रित छ भने इच्छाकामना गाउँपालिकाभरिलाई समेट्ने तपाईँहरूले आँट गर्नुहोस्, समेट्ने चाहिँ तपाईँहरूले प्रयास गर्नुहोस्। सबैलाई समेटेर चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ निर्माण गर्दाखेरिमा चाहिँ अझ त्यो वैज्ञानिक हुनेछ। र त्यो सँगसँगै अघि केही करको दायराका कुरा आयो। यो विषय चाहिँ मलाई लाग्छ त्यो राजस्व परामर्श समिति जो बनिराखेको छ त्यहाँ छलफल र बहसको एजेन्डाको रूपमा आएको विषय अहिले बजारमा जो तरङ्गित हुन आएको छ, मलाई लाग्छ यो कतै न कतैबाट सूचना चुहावट भयो। यो सूचना चुहावट पनि एउटा गम्भीर चाहिँ समस्या हो। यो सूचना चुहावट गाउँपालिकाले मलाई लाग्छ यो निर्णय भइसक्यो हो भन्ने मलाई लाग्दैन। हामीसम्म पनि यो विषयहरू त्यति आइसकेका छैन। आज उद्योग वाणिज्य सङ्घले गाउँपालिकाले यति कर निर्धारण गर्यो भनेर तरङ्गित भएर बहस र छलफलहरू चलाउन उचित छ कि छैन, यतातिर पनि ध्यान दिन जरुरी छ। र अर्को कुरा गाउँपालिकालाई म के सचेत गराउन चाहन्छु भने यस्ता गम्भीर र महत्त्वपूर्ण सूचनाहरू कहाँबाट चुहावट हुन्छ? तपाईँहरूले यस्तै सूचना चुहावट गर्नुभयो भने कसरी नमुना चाहिँ गाउँपालिका निर्माणको अभियानलाई ठाउँमा पुर्याउन सक्नुहुन्छ? त्यसकारण सूचना चुहावट यो चाहिँ अत्यन्तै नकारात्मक कुरा हो, यो अत्यन्तै खतरा कुरा हो। त्यसकारण यसमा सचेत हुन म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो सन्दर्भ सान्दर्भिक छ कि छैन यो विषय उठान गर्नको निमित्त आज निर्वाचित कार्यकारी अधिकार प्राप्त भएको गाउँपालिकाको प्रमुखले दिएको निर्देशन एउटा व्यक्तिले कार्यान्वयन गरिराखेको छैन। त्यो कार्यान्वयन गराउने तहमा गाउँपालिका चाहिँ कति सचेत छ, कति चाहिँ जिम्मेवार छ, कति संवेदनशील छ भन्ने कुरा यहाँहरूलाई विषय उठान नगर्दै पनि यो आँ गर्दा अलङ्कार बुझ्छ भने जस्तै यहाँले विषयवस्तु बुझिदिनको निमित्त, आफूले दिएको निर्देशन कार्यान्वयन गराउनको निमित्त आवश्यक कदम चाल्नको निमित्त म अनुरोध गर्न चाहन्छु। यदि त्यो भएन भने बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यहाँहरूको पहिलो कार्यकारी प्रमुखको निर्देशन अवज्ञा हुँदैछ, तपाईँ असफलको बाटोमा जान सक्छ। त्यसकारण यो सामान्य विषय होइन, यो इतिहासमा एउटा पाना, एउटा इतिहासमा चाहिँ एउटा पाना बनेर बन्न सक्दछ। त्यसकारण यो यहाँको बीचमा रहेका चुनौतीहरू यहाँले पार गर्न सक्नुभयो भने निश्चय नै सुन्दर भविष्य छ, सुन्दर इच्छाकामना गाउँपालिका छ। यसको निमित्त तपाईहरू दृढ अठोटका साथ अगाडि बढ्नु। हाम्रो पार्टी ने.क.पा. माओवादी केन्द्र सधैँ काम र दोष, गुण र दोषको आधारमा समर्थन र आलोचनाको विधिलाई हामी समात्दै अगाडि बढ्छौँ। सँगसँगै सिर्जनात्मक र रचनात्मक सहयोग गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको कार्यकाल सफल रहोस्, पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। अब
कर्तव्यनिष्ठ महिला समाज, त्रिवेणी युवा क्लब मुगलिन, उद्योग वाणिज्य सङ्घ मुगलिन, होटल व्यवसायी सङ्घ मुगलिन, चारवटा सङ्घ संस्थाहरूले संयुक्त रूपमा आयोजित स्वागत, बधाई र शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्वाचित सबै वडा अध्यक्ष लगायत सबै 38 जना गाउँपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनैतिक पार्टीका सहकर्मी मित्रहरू, सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सामाजिक कार्यकर्ता मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, ट्राफिक प्रहरीका मित्रहरू र उपस्थित सबै आमा बा दाजुभाइ दिदीबहिनीहरूमा ने.क.पा. एमालेको तर्फबाट अभिवादन, नमस्कार। मैले 2 मिनट टाइम पाएको छु, करिब करिब 1 मिनट मैले सिद्ध्याइसकेँ। अब 1 मिनटमा आफ्ना कुराहरू राख्ने जमर्को गर्छु। अलिकति सात सिमाना मिचेँ भनेदेखि, टाइमको सात सिमाना मिचेँ भनेदेखि क्षमा प्रार्थी छु। सर्वप्रथम त मैले यहाँहरूलाई, आयोजक मित्रहरूलाई एउटा कुरा सुझाव राख्न चाहेँ। निर्वाचन भनेको ढोल बजाएर भोट मागेर गाउँघरमा जुलुस लगाएर गरेको मात्र निर्वाचन होइन। हामी निर्वाचित मध्येबाट पनि चुनिएका वडा अध्यक्ष स्तरका कार्यकारी गाउँपालिकाका कार्यकारी अधिकार प्राप्त 6 जना निर्वाचित हुन्। उहाँहरूलाई मैले कता कता मनसायगत विभेद होइन, भुलवश विभेद हो कि भन्ने लागेको छ। त्यसो भएको हुनाले सम्झिन मैले आग्रह गरेँ। अब मैले आफ्ना भनाइहरू राख्ने जमर्को गर्न चाहन्छु। नवनिर्वाचित सबै जनप्रतिनिधिज्यूहरूलाई ने.क.पा. एमालेको तर्फबाट पनि सम्मान छ, बधाई छ, शुभकामना छ। यहाँहरूको यो 5 वर्ष कार्यकाल असाध्यै सफलतापूर्वक टुङ्गियोस्। भोलि तपाईँहरूको कार्यकाल सिद्धिँदाखेरि सबैले यस्तो निर्वाचनद्वारा निर्वाचित पदाधिकारीहरू पो चाहिन्छ त भनेर सबैको मुखमुखबाट तपाईँका नाउँहरू आउने वातावरण बनोस्। यो मेरो व्यक्तिगत र पार्टीको तर्फबाट समेत यहाँहरूलाई शुभकामना। तर विगतमा हामीले धेरै अनुभवहरू सँगालिसकेका छौँ। हाम्रा पञ्चायत श्री 3 महाराजका राणा शासन केही केही भुलवश गरेका गल्तीहरूले धराशायी बनेको अनुभव हामीसित छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई हुक्के छाते सारथीहरूको जुन बिचौलिया प्रविधि कायम हुन्छ त्यसले तपाईँहरूलाई बर्बाद बनाउन सक्छ। भोलि तपाईँ त्यो अवस्थामा एउटा गीत बजे जस्तै बदनाम भए म तिम्रै कारण भने जस्तो अवस्था आउन नपरोस्। यदि त्यस्तो अवस्था आयो भने तपाईँहरूलाई फेरि त्यसपछिको म पागल भए तिम्रै भन्ने अवस्था आउँछ। यो अवस्थाबाट सजग रहन कता कता मैले एक दुईटा गन्धहरू पाइसकेको छु। तपाईँका बिचौलियाहरूले अघि पूर्ववक्ता मित्रले पनि इङ्गित गरेको मलाई त्यसैतिर हो जस्तो लाग्छ। प्रसङ्ग सर्वशान्ति क्याम्पसको जस्तो लाग्छ मलाई।
साँच्चै उहाँहरूले वचनबद्धता जाहेर गर्नुभएको छ, सार्वजनिक रूपमा एक इन्च जग्गा पनि खान दिन्न भन्नुभएको छ, यसप्रति म सम्मान गर्न चाहन्छु। यसको साथै हाम्रो पार्टी हिजो लगातार रूपमा सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा अडिग छ, अहिले पनि अडिग छ र भोलि पनि हुन्छ। तर त कुटेको झ्याइँ गर, म रोएको झ्याइँ गर्छु, यो चाहिँ देखाउन पर्छ है भन्ने प्रवृत्ति हाबी नहोस्। मेरो विनम्रतापूर्वक आग्रह, हामीले के सहयोग गर्नुपर्छ यहाँहरूलाई गर्न तयार छौँ। अब अर्को प्रसङ्गतिर जान्छु मैले। हाम्रो यो इच्छाकामना गाउँपालिका 4 जात 36 वर्णले ढकमक्क फुलेको छ। मैले यहाँ देखिराखेको छु, मुस्लिम साथी हामीसँगै हुनुहुन्छ, बुद्धिस्ट साथी हामीसँगै यहाँ देखिराखेको छु, इसाई साथी हामीसँगै यहाँ देखिराखेको छु। हामी हिन्दूहरू स्वयं यसरी मिलिराखेको यो फुलबारीमा दलित, अल्पसङ्ख्यक जाति, महिला, एकदम निर्धन, गरिब, धनी सबै किसिमको बसोबास छ। मैले यहाँहरूलाई के आग्रह गर्न चाहेँ भनेदेखि यी सबैको बिचमा तपाईहरूले एउटा सुन्दर माला गाँस्ने काममा भूमिका निर्वाह गर्नुहोस्। यो इच्छाकामनावासीको जीवनस्तर उठाउनमा तपाईहरूको हरेक कदमहरू अगाडि बढोस्, यो मेरो शुभकामना। अब मैले मेरा आमा दिदीबहिनीहरूलाई एक दुईटा कुरा राख्न चाहेँ। मेरा आमा दिदीबहिनीहरूले बडा मुस्किलले पोटुकाको थैलीभित्र राखेको सुका र मोहर कतै गलत प्रवृत्तितिर खर्च त भइराखेको छैन। मलाई कता कता चिन्ता लागिराखेको छ। सुका मोहर तपाईँहरू जम्मा गर्नुहुन्छ अनि एउटा वक्ताले, एउटा कुटिल वाचकले तपाईँहरूलाई आफ्ना शब्दजालमा पारेर तपाईँको त्यो सुका मोहर एकै खेप पारेको मैले अनुभव गरेको छु। तपाईँहरू वर्ष दिनभरि लगाएर आफ्ना 10 नङ्ग्रा खियाएर, पैताला खियाएर हरेक घर घरमा देउसी भैलो माग्नुहुन्छ। त्यसरी जम्मा गरेको रकम कतै तपाईँहरू मार्फत ब्ल्याकमेलिङ त भएको छैन, एक बेर सोच्न आग्रह गर्छु। हामी कहाँ यहाँ धेरै व्यवसायी कुटिल मित्रहरू आउँछन्, अभिव्यक्ति गर्छन्, तपाईँको त्यो थैलीमा रहेको सुकामोहरले जम्मा गरेको कोषबाट अनेक नाममा लान सक्छन्। सजग हुन मैले आग्रह गर्छु। र हाम्रा कर्तव्यनिष्ठ महिला समाज, त्रिवेणी युवा क्लब, त्यसपछि आएर होटल व्यवसायी सङ्घ मुगलिन, उद्योग वाणिज्य सङ्घ मुगलिन, यी सबैको नजरमा मुगलिन बजार, मैले अहिले मुगलिनको बासिन्दा र यहाँ विशेष गरेर सबै ठाउँका पर्यटकहरू आउने भएको हुनाले यहाँहरूले पक्कै पनि योजना त बनाउनु भएको छ होला। तत्कालको लागि सरसफाइका केही योजनाहरू उठाइदिन मैले आग्रह गरेँ र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष दुवैजना हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि करिब करिब यहीँ हुनुहुन्छ, यहाँहरूले सहयोग गरिदिन पनि आग्रह गरेँ। किनकि यो ठाउँ यो संसारकै करिब करिब धेरै देशका आगन्तुकहरू यहाँ आउँछन् र यो बाटो हुँदै हाम्रो यात्रालाई अगाडि बढाउँछन्। उनीहरूले यो सन्देश संसारभर लैजानको लागि उनीहरूले भूमिका खेल्छन्। त्यसो भएको हुनाले हाम्रो यो पहिचान बनोस्, यो मुगलिन सफा सुग्घर स्वास्थ्य खानाको लागि प्रख्यात छ भन्ने पहिचान बनोस्। यसको लागि कर्तव्यनिष्ठ महिला समाजले आफ्नो कर्तव्यलाई अझ अगाडि बढाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका पार्टी सचिव हिरा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो। त्रिवेणी युवा क्लब, कर्तव्यनिष्ठ महिला समाज, उद्योग वाणिज्य सङ्घ र होटल व्यवसाय सङ्घको संयुक्त आयोजनामा इच्छाकामना गाउँपालिकाको जनप्रतिनिधिहरूलाई सफल कार्यकालको लागि स्वागत, बधाई, शुभकामना तथा सम्मान कार्यक्रमको सभापतिज्यू तथा यस इच्छाकामना गाउँपालिकाको प्रमुख अतिथि इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यू, त्यस्तै विशिष्ट अतिथिमा उपाध्यक्ष कृति कुमार श्रेष्ठज्यू अनि सातैवटा वाडाका वाडा अध्यक्षज्यूहरू लगायत वाडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधि साथी मित्रहरू र सुरक्षा निकायका प्रमुख पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँहरू सबैलाई जय नेपाल र नमस्कार भन्न चाहन्छु। र यो इच्छाकामना गाउँपालिका हामीलाई यो चुनावभन्दा केही अगाडि एक प्रकारको एउटा डर थियो हामी नेपाली काङ्ग्रेसलाई, यदि यो गाउँपालिकामा एमाले जित्यो भने ले त्यहाँ जित्यो, योमा हामी गर्व गर्न चाहन्छौँ। किनभने अगाडिको दुईवटा स्थानीय निकायको निर्वाचनहरूमा पनि हामीले जितिसकेका थियौँ, जितेका थियौँ। र अघि 54 सालको जनप्रतिनिधिहरूको कुरा गर्दै गर्दाखेरि हाम्रा आदरणीय तत्कालीन 54 सालका जनप्रतिनिधि विष्णु लामाज्यू पनि यहीँ हुनुहुन्छ। अनि म विश्वास गर्छु कि उहाँहरूले उहाँहरूको समयमा कुकुरको टाउको देखाएर, खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूलाई भन्नेहरूलाई पनि बुलेटबाट होइन ब्यालेटबाट चाहिँ सत्ता कब्जा हुन्छ, सत्ता गर्न पाइन्छ भन्ने कार्यमा डटेर जनताको सेवा गरिरहेको थियो 54 सालका जनप्रतिनिधिहरूले पनि। अब हामीले नेपाली काङ्ग्रेसले चितवन जिल्लामा नै, नेपाली काङ्ग्रेसले चितवन जिल्लामा भएका स्थानीय निकायहरूमा यो मात्रै इच्छाकामना गाउँपालिका मात्रै हामी नेपाली काङ्ग्रेसले जितेका छौँ। अब हामी यसरी काम गर्छौँ कि कसैलाई पाखा कसैलाई अँगाल्ने नगरिकन जुनै जुनै राजनीतिक दल, जुनै जुनै आमा समूह सङ्गठन क्लबले प्रस्ताव ल्याउँछन् त्यसमा निष्पक्ष भएर हामीले हाम्रो पार्टीले जितेका प्रतिनिधिहरूले निष्पक्ष भएर काम गर्नेछन् भनेर म विश्वास गर्छु। र यदि तलमाथि गरेको अवस्थामा पनि हाम्रा जनप्रतिनिधिहरूलाई हामी स्पष्ट भन्नेछौँ, तपाईँले कसैलाई काखा र कसैलाई पाखा नगर्नुहोस्, इच्छा कामनाको जनताहरू हाम्रा जनताहरू हुन् भनेर हामी औँला ठडाउने पनि काम गरिराख्नेछौँ। र यति मात्रै नभएर इच्छाकामना गाउँपालिकामा दूरदराज कन्दरामा बस्ने हाम्रा चेपाङ समुदायहरू छन्, हाम्रा दलित समुदायहरू छन्, अल्पसङ्ख्यकहरू छन्, यहाँ जनजातिहरू छन्। आज हामीभन्दा धेरै पछाडि परेका चेपाङहरूको निम्ति, चेपाङ जातिहरूको चेपाङका बच्चाहरूलाई स्कुल जाने सम्मको वातावरण के इच्छाकामना गाउँपालिकाका हाम्रा मित्रहरू चाहिँ खालि कुल्ली र गिठा र भ्याकुर मात्रै खाने हो कि हाम्रा घरमा भए, हाम्रो बजारमा भएको चामल, गाउँमा भएका मास दाल तरकारी चाहिँ काठमाडौँ पोखरा पनि पुर्याउने हो। यसकारण म आशा गर्दछु हाम्रो नेपाली काङ्ग्रेसले जित्दै गर्दाखेरि यो 5 वर्षमा यस्तो काम गर्नेछन् कि अबको अर्को 5 वर्ष पनि नेपाली काङ्ग्रेसले जित्ने वातावरणको साथ हामी काम गर्नेछौँ। त्यसो गर्दै गर्दाखेरि हामी कसैलाई काखा र पाखा गर्ने छैनौँ। र अर्को कुरो मलाई यहाँ सन्दर्भ उठाउनै मन लाग्यो। आजभन्दा एक हप्ता अगाडि हामी सडक विभागको कार्यालयमा आएका थियौँ र त्यो दिनभन्दा केही 3 दिन मात्रै हाम्रा यसै वाडाका वाडा अध्यक्षज्यूले चाहिँ वाडाकै लेटर प्याडमा सडकलाई निवेदन दिएको थियो कि हाम्रो यो नयाँ बस्ती 1 नम्बर पुलदेखि यता चाहिँ धुलम्मै भएका छन् र हाम्रा साना तिना सबै खालका व्यापार व्यवसाय गर्नेहरू साथीहरू चाहिँ बेहाल भएका छन्, व्यापार अस्तव्यस्त भएका छन्। हाम्रा काँक्राहरू खाइरहेका छैनन् प्यासेन्जरहरूले, हाम्रा भैँकटहर खाइरहेका छैनन्, हाम्रा पकाएर राखेका भातहरू धुलम्मै भएका छन्, हाम्रा कपडा पसलका व्यापारीहरूको कपडाहरू धुलम्मै भएको छन्। र एक हप्ता अगाडि मेरै नेतृत्वमा यहाँ सडक विभागको कार्यालयमा हामी आएका थियौँ 40-50 जना, र उहाँहरूले भन्नुभएको थियो एक हप्ताभित्र हामी काम सुरु गर्छौँ। र त्यो भन्दै गर्दाखेरि त्यति बेला चाहिँ तत्कालको लागि पानी ट्याङ्की र यहाँनिरबाट सर्वे गरेर 2 नम्बर पुलसम्मको काम तत्काल सुरु गरिहाल्ने र हामी धुलो खान पनि तयार हुन्छौँ, तर भदौ भित्रमा पिच गरिदिनु पर्यो। तर आजसम्म काम भएका छैन। आज म अनुरोध गर्छु हाम्रो जनप्रतिनिधिहरूलाई यो विषयमा सडकलाई प्रश्न गरिदिनुहोस्, प्रश्न गरिदिनुहोस्। किनभने यो मुग्लिनवासी हाम्रो वार्ड नम्बर 5 त्यो धुलोले यहाँ मात्रै होइन, कुरिन्टा, फिस्लिङ, यता आबु खैरेनी यतासम्म चाहिँ अस्त व्यस्त बनाएका छन्। मलाई लाग्छ नेपाली काङ्ग्रेसमा बौद्धिक मानिसहरू पनि छन् र इच्छाकामना गाउँपालिकामा गरिब पनि छन्, धनी पनि छन्, जडियाहरू पनि छन्, सज्जनहरू पनि छन्। अनि निश्चय नै हाम्रा जनप्रतिनिधिहरूले भुक्का र जडियाको भन्दा पनि बौद्धिक सर्कलका कुराहरू सुन्नेछन्। त्यसकारण नेपाली काङ्ग्रेसभित्र त्यसकारण म अनुरोध गर्दछु, म यो अनुरोध गर्दछु र मलाई अलिकति उठाउनै मन लागेको कुरा कर्तव्यनिष्ठा महिला समाज झन्डै 76 जना जतिको महिला सदस्यहरू रहेर सदस्य यो समाज चलाइरहेको छ। एउटा महिला निमुखा गरिबले सदस्यता लिनको लागि के गर्नुपर्छ, अथवा यो संस्थाको सदस्यता कहिले खोल्दैन कि अथवा खोल्छ? मेरो श्रीमतीले चाह्यो भने यो संस्थामा सदस्य बन्नको निम्ति के गर्नुपर्छ? मेरो एउटा प्रश्न, मेरो प्रश्न। यसकारण म आशा गर्छु हाम्रो जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले, वाडाले चितवनको यो सुगम, दुर्गमको सुगम स्थल बनाउनेछन् यो 5 वर्षमा। र अझै बत्ती नपुगेका ठाउँहरूमा, रोड नपुगेको ठाउँहरूमा, बाटो घाटो र यो पानी नभएको ठाउँमा निश्चय नै यो 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि इच्छाकामनाको जनताले नेपाली काङ्ग्रेस मात्रै विकास गर्ने पार्टी रहेछन्। नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू जो जितेर गएका थिए उनीहरूले मात्रै राम्रो काम गर्न सक्ने रहेछन्। त्यस कारणले अब आउने निर्वाचनमा पनि हामीहरूलाई यी उम्मेद्वारहरू नै हामीलाई चाहिन्छ भनेर इच्छाकामना गाउँपालिकाको हरेक जनताको मुखमुखमा हुनेछन्। र यही नेपाली काङ्ग्रेसले 3वटा वाडा जित्दै गर्दाखेरि अब आउने निर्वाचनमा सातैवटा वाडा जित्ने हिसाबले नेपाली काङ्ग्रेसले काम गर्नेछन् र नेपाली काङ्ग्रेसका साथीहरूले पनि त्यसरी नै काम गर्नुहुनेछ। यही नै मेरो शुभकामना छ। हस्, धन्यवाद। जय नेपाल। नमस्कार।
गाविसका उपाध्यक्ष आदरणीय दाई श्री कृष्ण प्रसाद सुवालज्यू, त्यसै गरी ड्यासमा आसीन आदरणीय सातैवटा 1 देखि सातैवटा वडाका आदरणीय वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यू ज्यूहरू, त्यसै गरी सातैवटा वडाबाट पाल्नुभएका आदरणीय श्री वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न तह तब्कामा रहनुभएका आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य भव्य बनाउन सफल पार्नलाई आउनुभएका आदरणीय सम्पूर्ण आमा बुवा, दिदीभाइ तथा दाजुबहिनीहरूमा स्वीकार्नु सावित्री गुरुङको तर्फबाट नमस्कार। वास्तवमा म यस कर्तव्यनिष्ठ महिला र सम्पूर्ण युवा क्लब, त्यसै गरी उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घ जोहरूलेबाट चाहिँ एउटा संयुक्त रूपमा आज यस कार्यक्रम राख्नुभएकोमा हामी असाध्यै खुसी छौँ र व्यक्तिगत रूपमा मलाई पनि असाध्यै खुसी लागेको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 4 को वडा समितिको तर्फबाट नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरू सबैलाई। र यहाँहरूले जुन हामीलाई आज सम्मान गर्नुभएको छ, त्यो सम्मान हामीले असाध्यै गौरवका साथ लिएका छौँ र त्यसको साथसाथै हामीले के महसुस पनि गरेका छौँ भने यहाँहरूले दिनुभएको सल्लाह सुझाव, यो खादा, यो माला अनि यो अतिथिको ब्याज अनि यो अबिर लगाइदिनु भएको छ, पहिराइदिनु भएको छ, यो हामीले असाध्यै जिम्मेवारीको रूपमा लिएका छौँ। किनभने यहाँहरूले हामीलाई एउटा जनप्रतिनिधिको रूपमा हामीलाई पठाइदिनु भएको छ। यहाँहरूले धेरै आशा र भरोसा गर्नुभएको छ। हामीले चुनावको दौरानमा पनि भनेका थियौँ, यहाँहरूले चुनावको समयसम्म हामीलाई धेरै कुराहरूमा हामीलाई तपाईँहरूले जति मात्रामा खप्नुहुन्छ, घाम पानी सबै कुरा खप्नुहोस्, त्यसपछिको समय भनेको हामी खप्नेछौँ, हामी सहनेछौँ। त्यसपछिको समय भनेको हामी रात दिन अहोरात्र खटेर काम गर्नेछौँ, ताकि कसैलाई काखा र कसैलाई पाखा होइन, एउटा समान दृष्टि, जसरी दुईटा आँखाले समान तरिकाले सबै ठाउँमा देख्ने गर्छ, त्यसै गरेर हामीले त को सानो को ठुलो, को धनी को गरिब, को महिला को पुरुष, को बालबालिका, को अपाङ्ग, को दलित, को जनजाति, को जात जाति, सबै कुराहरूलाई समष्टिगत रूपमा हामीले समेटेर लानेछौँ भन्ने हाम्रो प्रतिबद्धताका साथ हामी अगाडि बढेका थियौँ, छौँ र हामी अगाडि बढ्नेछौँ। हामी सबै यो समाज परिवर्तनका लागि र सामाजिक रूपान्तरणका लागि कुनै पनि ठाउँमा हामी पछाडि हट्ने छैनौँ। त्यसको लागि यहाँहरूबाट हर हमेसा सल्लाह सुझाव र सहकार्य र सहमतिमा नै अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता पनि दिन चाहन्छौँ हाम्रो तर्फबाट। र अर्को कुरा चाहिँ हामी कर्तव्यको यो 21औँ शताब्दीमा आउँदै गर्दा हामी अधिकारमुखी बन्न पुगिरहेका अवस्थामा एउटा महिला कर्तव्यनिष्ठ महिलाको माध्यमबाट एउटा कर्तव्यहरू पालन गरिरहनु भएको छ। त्यो असाध्यै सराहनीय काम गरिरहनु भएको छ। जबकि मैले अहिले भर्खर एउटा हाम्रो यही संस्थाभित्र रहनुभएका आदरणीय दिदी निर्मला श्रेष्ठजीसँग मैले एकैछिन बुझ्ने मौका पाएको थिएँ। यसमा चाहिँ हाम्रो कर्तव्यनिष्ठ महिलाले एउटा महिला हिंसाबाट सुरु गरेको एउटा यात्रा, एउटा चेलीबेटी बेचबिखनको विरुद्धमा लडेको एउटा यात्रा, एउटा महिला हक र सम्पूर्ण महिला मात्र नभइकन एउटा मानवको एउटा हक अधिकारको सुनिश्चितको लागि एउटा न्यायको अगाडि।